कवितासँग चाहिँ अब चाहिँ गङ्गालाल हस्पिटल आज जाँदैछौँ। आज चाहिँ कविताको फाइनली डाक्टरले अपरेसनको तयारी गर्ने भनेर भन्नुभएको छ। कागजपत्र डकुमेन्ट लाग्ने सबै हामीले मिलाएको छौँ। कविता कस्तो लागिरहेछ?
डर लागिरहेछ मलाई।
किन?
अब खै
कविताले पुरै चाहिँ हैन स्याउ चाहिँ
टोकिरहेको
खाइरहेकी छिन्। ऊ खानासाना नै थोरै थोरै मात्र खाने हो नि त, अनि उसलाई एकदमै जिउमा चाहिने जति प्रोटिन नभएको हिसाबले पनि हामीले फलफुल चाहिँ खान एकदम चाहिँ खानुपर्छ भनेर भनिरहेको छौँ। र हिजो नारायणथानबाट चाहिँ एकजना आमा चाहिँ कविताको भिडियो हेरेर भेट्न आउनु भएको थियो।
माथि आउनु भयो।
उहाँले 2000 नगदसहित स्याउ, बिस्कुट अनि कोलाहरू पनि ल्याइदिनु भएको थियो कविताको लागिलाई।
बानाना
बानाना। यता कविताको आन्टी पनि छिन्। कविताको आन्टी चाहिँ गाडीमा पस्ने बित्तिकै सुतिहाल्ने हो, निदाउने हो, नभए फेरि वाक आउँछ अरे होइन, वाक।
हो नि।
अनि यहाँ कविता एकदम फलफुल खुवाउँदै खुवाउँदै चाहिँ हस्पिटल लिएर हामी गइरहेछौँ। अनि हाम्रो सहकर्मी मित्र दिपिका भुजेल पनि अगाडि हुनुहुन्छ होइन।
नमस्ते।
अनि म स्वयं आफै श्याम बहादुर भुजेल र सहकर्मी मित्र दिपिका भुजेल क्यामेराम्यान हाम्रो चाहिँ छौँ। र आज चाहिँ खेम सर, विक्रम सर र बिक लिम्बू सर र पूजा बहिनी चाहिँ पूर्व फेरि अर्को एउटा काम परेर उता जानु भएको छ है। अब हामीलाई अब यस्तो कामहरू चाहिँ यति प्याक प्याक अब फोन गर्नुहुन्छ क्या, पीडितहरूले फोन गर्नुहुन्छ। मलाई नै पनि अहिले यहाँ काठमाडौँमै तिन चारजनालाई चाहिँ के अरे क्यान्सर पीडितहरूले फोन गरिराख्नु भएको छ। अब कसको गर्ने कसको नगर्ने भन्ने पनि हुन्छ। अब गर्न त सबैलाई मन छ, तर हामी असली पीडित जो चाहिँ छ, असली पीडित उसको केही छैन होइन। कतिलाई लाग्छ रोग नलाग्ने होइन, सबैलाई लाग्छ, तर कसैलाई चाहिँ अब आफ्नो अलिकति सम्पत्ति, आफ्नो प्रपर्टीहरू पनि हुन्छ, अब त्यसबाट पनि गर्नु पर्यो होइन। अब सबै गर्दा गर्दा सकियो, केही छैन भने उसको नाजुकै छ भने हामीले चाहिँ त्यस्तो हेर्ने हो। र कविताको चाहिँ केही पनि छैन, उनीहरूको घर छैन, जग्गा छैन, जमिन छैन। अब कतिपय चाहिँ अब भिडियो हेर्दाखेरि दर्शकहरूले पनि कविता बसेको घर राम्रो अग्लो देखिएर हिजो एक दिन मदन हसारा दाइले, मदन लिम्बू सरले भन्दै हुन्थ्यो क्या, तपाईँहरूले भिडियो बनाउँदा किन एकदमै कविताको कम पैसा उठिरहेछ अनि कसरी आएन होला त, तपाईँले फर्स्ट भिडियो बनाउँदाखेरि घर राम्रो अग्लो देखाउनु भएको थियो, अब त्यही भएर पनि होला दर्शकहरूले हेर्दाखेरि राम्रै घरमा बसिरहेछ भनेर नउठ्या होला भनेर भन्नुहुन्थ्यो कि मदन दाइले। तर अब जे होस् होइन, मार्मिक बुझ्ने मान्छेले अब उ गर्ने मान्छेले त अब त्यही हो, र कसै कसैमा त्यो हुन पनि सक्छ। र कविताको जति राम्रो घरमा बसेको भिडियो देखे पनि उसको अवस्था चाहिँ त्यही हो। त्यहाँ भनेको छ एक वर्षको भाडा तिर्या छैन, र उसको मम्मीले चाहिँ सुरुमा आँट गरेकै हो, अब जस्तै ल्याउने कमाउने जे गरेर हुन्छ, दाउरा बेचेर हुन्छ कि अब निगुरो टिपेर हुन्छ कि खोलामा गिटी बलुवा चाहिँ चालेर कुटेर हुन्छ कि अनि होटलमा भाडा माझेर हुन्छ कि, गाईघाटकै अब एउटा होटलमा मैले चिन्न त चिनिसकेँ, त्यो होटलको नाम नखोलाउँ, त्यो होटलमा भाडा माझेर 7000 भएको रहेछ, 5000 चाहिँ दिएछ, 2000 अझै बाँकी राख्दैछ, अहिलेसम्म दिएको छैन। यस्तो पीडितहरूको पैसा अनि त्यस्तो हुन्छ। र उसले प्रयास चाहिँ हर प्रयास माउले चल्ला बचाउनलाई आमाले छोरीलाई गरे नै हो, तर ऊ आफै लास्टमा अहिले चाहिँ ऊ आफै बिरामी भएर चाहिँ ढलिसकेपछि चाहिँ बच्चाको न उपचार न आफ्नो उपचार गर्न सक्ने त्यस्तै भएको थियो। त्यसपछि हामीले उसको भिडियो उत्खनन गर्दै गएपछि केही सहयोग आएपछि उसको अपरेसनको चाहिँ पूर्व तयारी गङ्गालाल हस्पिटलमा हामीले गरिरहेछौँ। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने तमाम आमा बुवा तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै एकमुष्ट नमस्ते नमन व्यक्त गर्दै हामी कविताको अपरेसनको तयारीमा छौँ र सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुहुने व्यक्ति व्यक्तित्व आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले कविता बचाउ अभियानमा जोडिएर थोरै थोरै सानो सानो सहयोगले कविताको नयाँ जिन्दगी हुनेछ र सकेको सहयोग गरिदिनु होला। नसक्दा पनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोगी मनको धनीहरूसम्म पुर्याइदिनु होला भन्ने आग्रह पनि गर्दछु। र अहिले चाहिँ हामी अब हस्पिटलमा चाहिँ लाग्दैछौँ। हस्पिटलमा के रिपोर्ट आउँछ, कस्तो आउँछ त्यो पनि जानकारी अपडेट दिने नै छौँ। हामी चाहिँ गङ्गालाल हस्पिटल आइसक्यौँ। आज कविताको एडमिट छ र अहिले उसको रिपोर्ट पनि आउन बाँकी छ। उसको ब्लडको टेस्ट रिपोर्ट चाहिँ 9:30 बजे आउँछ भने छ, त्यो लिन पनि हामीले बाँकी छ। त्यो लिएर अनि हामी ठ्याक्कसँगले माथि जान्छौँ डाक्टरसँग भेट्न। हामी चाहिँ अहिले गङ्गालाल हस्पिटलबाट चाहिँ अब भित्रबाट निक्लिसकेका छौँ। भोलि 13 गतेको चाहिँ बेड भर्ना दिएको छ कविताको, होइन? बेड भर्ना भोलि चाहिँ एडमिन्स भन्छ क्या, त्यो बेड भर्ना भोलि दिएको छ। र अब अपरेसन चाहिँ फेरि त्यसपछि नै फेरि अब डाक्टरले उ गरेर तोक्छ भन्ने कुरा भएको छ। अब अपरेसनको फिक्स चाहिँ भोलि बेड भर्ना भइसकेपछि कुन दिन हुन्छ त्यो जानकारी पनि हामी दिन्छौँ।
आइतबार।
आइतबारै त नहोला, अब कहिले हुन्छ जे भए पनि अब डाक्टरले भन्नुहुन्छ। र उसको चाहिँ अब अपरेसनको लागि चाहिँ पुरै तयारीमा चाहिँ भोलि चाहिँ सबै कागजपत्र डकुमेन्ट मिलाएर बेड भर्नाको लागि चाहिँ तयारी भएको छ, होइन त कविता? त्यही भने होइन त?
हो।
ओके। हामी चाहिँ अहिले हस्पिटलबाट चाहिँ फेरि रिसोर्टतिरै रुमतिरै फर्किँदैछौँ। रिसोर्टमा कविता चाहिँ अहिले आनन्द सुतिरहेको छ। उसलाई चाहिँ अलिकति गाडीमा चक्कर लाग्ने भएकोले सुतिरहेको छ। यता कविताको सानीमा पनि पुरै यतिखेर सपना देखिरहेको छु। अब कविताको चाहिँ भोलि बेड भर्ना एडमिसन गर्ने हो। अनि त्यहाँबाट डाक्टरले कहिले अपरेसन मिति तोक्नुहुन्छ अनि अपरेसन गरिनेछ। अहिले चाहिँ हामी
नमस्ते, म श्याम भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ आज काठमाडौँ कवितालाई लिएर जाँदैछौँ। यो गाडीमा कवितालाई लिएर जाँदैछौँ। यहाँ खाना खाने ठाउँमा आइपुगेछौँ। खाना खुवाएर चाहिँ हामी काठमाडौँ गङ्गालाल हस्पिटलमा चाहिँ कवितालाई लिएर गइरहेछौँ। र हिजो अब पछाडि हाम्रो खेम सर अनि लिम्बू सर, विक्रम सर र पूजा बहिनी पनि आउँदै हुनुहुन्छ। र म सेम श्याम भुजेल र हाम्रो दिपिका बहिनी हामी सबै कवितालाई लिएर चाहिँ काठमाडौँ जाँदैछौँ उसको उपचारको लागि गङ्गालाल हस्पिटलमा। र हिजो हामीले के कति चाहिँ सहयोग उठ्यो भनेर अपडेट पनि दिइरहेको छौँ। र हामी गङ्गालाल हस्पिटलमा चाहिँ कवितालाई को मुटुको उपचारको लागि हामीले यो हाइसमा चढाएर चाहिँ काठमाडौँ जाँदैछौँ। हामी चाहिँ अनि अरू साथीहरू, सहकर्मी साथीहरू र म लगायत चाहिँ हामी तिनवटा बाइकमा ती तीन छजना हामी पत्रकार साथीहरू र कविता अनि कविताको सानी आमा र सानी आमाको नानी गरी दुई तिनजना चाहिँ यो गाडीमा हामीले हालेर लिएर हिँडेको छौँ। र अब हामी काठमाडौँ गङ्गालाल हस्पिटलमा पुगेपछि अब कविताको के कस्तो हुन्छ त त्यो जानकारी पनि हामी दिने बाचा गर्दैछौँ। र कविता झर झर आहो के छ
ठिकै छ, आऊ।
अनि कहाँ हिँडेको?
हामी हस्पिटल।
आऊ नानी आऊ यहाँ अङ्कलसँग। कुन हस्पिटल?
हस्पिटल गङ्गालाल।
कुन हस्पिटल? गङ्गालाल। किन हिँडेको रे?
उपचार गर्न।
उपचार गर्न। के को?
मुटुको।
मुटुको। कतिको खुसी छौ?
धेरै खुसी छु।
खाना खाने टाइम भयो नि, खाना खाने होइन?
नखाने।
खाना कहाँ नखाएर हुन्छ त नि? आन्टी खै कता गयो?
आन्टी उता कता?
छादेको हो आन्टीले? तिमीले छादैनौ? ए खाना खाने नखाने?
नखाने।
ओ त्यसरी हुँदैन, खाना खानुपर्छ नि। ल हिँड उता उता आऊ, खाना खाने ठाउँमा। अनि खाना खाएर अरू के खाने त? केही त खाने होला नि त। खाना खाएन भन्नु किन खाना खान मन लागेन?
अँ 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 खै अरू सर्यो क्या।
उही उही भयो। कसरी? ए ल, कवितालाई हामीले चाहिँ
अड्के अब अड्के अड्के अब।
केही छैन, ठिक छ। भित्र भित्र आऊ, भित्र भित्र आऊ।
हजुर चिसो छ, यहाँ जानु न।
हामी चाहिँ कवितालाई खाना खुवाउनको लागि हस्पिटल लगाउनको लागि ल यहाँ बस्ने है, मामु आउँछ, यहाँ तानेर बस्छ कवितालाई है। ए ल बस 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 न। चाहिँ खाना खाने ठाउँमा कविता खाना खाँदैछिन्। कविता के छ, मिठो छ?
चम्चा
राखिदिनु नि त्यहाँ।
मैले किन चम्चा, मैले हातले खाइसकेँ त।
हातैले खाऊ नि त। केसँग खाएको कविताले मिठो छ खाना? ल झ्यामका झ्याम त्यति सबै खाइसक्ने, अझै थप्ने ल।
यति खायो भने मोटाउँछ ल।
अनि मात्र त्यो त्यति चाहिँ खाउ न, अनि छादे पनि
म घरमा त खाँदिनँ यति। यो हाने
कविता छाच्छु होला भन्दै थियो, छादे पनि त्यति त्यो भएपछि अनि ट्याक्कसँगले हुन्छ नि त
के हुन्छ हुन्छ।
है। ल
तिमीलाई नदिनु ल आज।
खाना छोडेको हो?
यति धेरै छैन, त्यसले त्यति खायो हुन्छ, पेट फुट्छ।
किन पेट फुट्छ? खाऊ खाऊ, पानी अलिक धेरै खाऊ। खाना चाहिँ छोड्न हुँदैन थियो।
आउँदैछ। अनि पाक्दैछ अरे त कहाँबाट
अगायो,
अगाइसक्यो।
अगाइसक्यो। ल अब चाहिँ हामी फेरि काठमाडौँ लाग्दैछौँ। अब यहाँ खाना खाइसकेपछि काठमाडौँ, आज चाहिँ काठमाडौँ पुगिन्छ होला। भोलि बिहानै चाहिँ कविताको चाहिँ गङ्गाबाबु हस्पिटलमा चाहिँ हामी देखाउनेछौँ। आज बेलुका पुगिन्छ मात्र, त्यसपछि भोलि बिहानै देखाएर उसको के रिपोर्ट आउँछ, त्यसपछि कहिले अपरेसन गर्नुपर्ने त्यो निरन्तर हामी अपडेट दिइराख्नेछौँ।
फाइनली हामी चाहिँ काठमाडौँ आइसकेको छौँ कवितालाई लिएर। अहिले चाहिँ काठमाडौँमा चाहिँ हामी छौँ होइन। आज हिजो आइपुगेको बसेर आज चाहिँ अब कवितालाई बिहान अब हामी चाहिँ गङ्गालाल हस्पिटल लग्दैछौँ। र यहाँ काठमाडौँमा चाहिँ मदन लिम्बू सर, मदन हसरा पनि भनिन्छ उहाँलाई, उहाँ सरको चाहिँ रिसोर्टमा छौँ हामी। उहाँले चाहिँ हामीलाई खाना बस्नको लागि कविताको उपचारको सम्म हुँदाको लागि चाहिँ यो रिसोर्टमा चाहिँ हामीलाई बस्न खानको लागि चाहिँ उहाँले व्यवस्था गरिदिनु भएको छ। र यो मदन सरको रिसोर्टमा हामी अहिले छौँ। यो चाहिँ नखुको चाहिँ नखु खोला छेउमा सिलौटे रिसोर्ट भनिन्छ होइन। र अब हामी चाहिँ 8-9 बजे चाहिँ कविताको लागि चाहिँ हस्पिटल, गङ्गालाल हस्पिटल चाहिँ जाँदैछौँ।
ल ए पछि पछि आइपुगेको।
यो जानकारी सम्पूर्ण माझ दिँदै म बिदा हुन चाहन्छु। श्याम बहादुर भुजेल, हस्त नमस्ते, सेवानु। भिडियो हेर्दै गर्नुहोला, फेरि अर्को अपडेटमा भेटौँ है।